नमस्कार साथीहरू, टेक्निकल एसपी 2.0 मा तपाईहरुलाई स्वागत छ। आजको यस विशेष भिडियोमा विन्डोज सर्भर 2019 हामीले कसरी आफ्नो कम्प्युटरमा इन्स्टलेसन गर्न सक्छौँ, यसलाई पेन ड्राइभमा बुटेबल बनाएर हामीले कम्प्युटरमा कसरी इन्स्टलेसन गर्न सक्छौँ भन्ने बारेमा भिडियो बनाउन गइरहेको छु। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सेयर, सब्सक्राइब र लाइक गरिदिनु होला भन्न चाहन्छु र एउटा मिठो कमेन्ट पनि छोडिदिनु होला। अब चाहिँ हामी आफ्नो कामतिर जान्छौँ। हामीले चाहिँ सर्भर अपरेटिङ सिस्टमलाई हामीले आफ्नो कम्प्युटरमा इन्स्टलेसनको काम कसरी गर्ने है त। अब हामी चाहिँ कम्प्युटरको स्क्रिनमा जान चाहन्छौँ है त। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। फाइनल्ली हाम्रो कम्प्युटरको स्क्रिनमा आइसक्यो। स्क्रिनमा आइसकेपछि हामीले यहाँनिर डिलिट की थिचेर हामीले बायोस सिस्टम निकाल्नुपर्ने हुन्छ। हरेक कम्प्युटरको फरक फरक हुन्छ है त। यहाँनिर फरक फरक हुन्छ हरेक कम्प्युटरको। जस्तै डेलको F3 छ भनेपछि F12 छ भनेपछि अरू कम्प्युटरको फरक हुन्छ। बायोस सेटिङ आइसकेपछि यहाँनिर एडभान्स बायोस फिचरमा गइसकेपछि यहाँनिर हामीले युएसबीलाई तल, हार्ड डिस्कमा गएर युएसबीलाई तल, साटालाई माथि छैन तल गरिदिने, साटालाई युएसबीलाई माथि गर्ने है त। ओके गरिसकेपछि F10 थिचेर ओके गरिदिने। इन्टर गरिसकेपछि यहाँनिर हाम्रो अब चाहिँ हाम्रो नयाँ विन्डो खुल्छ है त। साथीहरू, तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। र यहाँनिर हाम्रो न्यू विन्डोज खुल्छ, विन्डोज सर्भर है त। 2019 विन्डोज सर्भरको काम चाहिँ हुँदैछ यहाँनिर है त। सिस्टम गइरहेको छ है, फाइलहरू लोडिङ भइरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। हाम्रो फाइल चाहिँ गइरहेको छ है त, फाइल लोडिङ हुँदैछ। फाइल लोडिङ हुँदैछ है त साथीहरू। अब चाहिँ हाम्रो फाइनल्ली विन्डोज सर्भर 10 खुल्छ यहाँनिर। विन्डोजको लोगो आइसक्यो है यहाँनिर। सर्भर 2019 है त, 19 हाम्रो इन्स्टलेसनको काम हुँदैछ। अब चाहिँ हाम्रो यहाँनिर विन्डोज सर्भर 2019 छ। यहाँनिर हामीले नेक्स्ट गर्नुपर्ने हुन्छ। यहाँनिर नेक्स्ट गरिदिने, नेक्स्ट गरेपछि इन्स्टल नाउमा क्लिक गरिदिने। यहाँनिर क्लिक गरिसकेपछि हाम्रो यहाँनिर पार्टिसनको कुराहरू आउँछ, यहाँनिर इन्स्टलेसनको कुराहरू आउँछ। र साथीहरू, यहाँनिर चाहिँ हाम्रो अब के आउँछ भनेपछि कुन हाल्ने हामीले विन्डोज सर्भर स्ट्यान्डर्डवाला हामीले एजुकेसनवाला हालिदियौँ, नेक्स्ट गरिदिने। क्लिक गरिसकेपछि यहाँनिर यस्तो आउँछ, I accept गरिदिने, नेक्स्ट गरिदिने। अब हामीले कस्टम इन्स्टलेसनमा गएर हामीले ड्राइभ डिभाइसहरूलाई हामीले डिलिट गर्नुपर्ने हुन्छ र फरवर्ड गर्नुपर्ने हुन्छ, फेरि न्यू गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ तपाईँहरू। डिलिट गरेर एउटै बनाउने, एउटै गरेर हामीले त्यसलाई नेक्स्ट पनि गर्न सक्छौँ र यसलाई फरवर्ड पनि गर्न सक्छौँ। हामी यसलाई एउटै त्यसैमा हालिदिन्छौँ, नेक्स्ट गरिदिन्छौँ है त। हामी चाहिँ यसैमा हालिदिन्छौँ, नेक्स्ट गरिदिन्छौँ। रिफ्रेस गरेर फेरि नेक्स्ट पनि गर्न सक्छौँ। यहाँनिर हामीले चाहिँ नेक्स्ट गरिदिन्छौँ है त। यहाँनिर हेर्न सक्नुहुन्छ अब हाम्रो चाहिँ इन्स्टलेसनको काम चाहिँ हुँदैछ है साथीहरू। यहाँनिर 1% अब हुँदैछ है, 1% 0 भएको छ, अब 1 आउँछ। टाइम लाग्ला साथीहरू, तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँहरूले पनि आफ्नो ल्यापटप अथवा कम्प्युटर अथवा पिसीलाई तपाईँहरूले आफ्नो घरमै विन्डोज सर्भर इन्स्टलेसन गर्न सक्नुहुन्छ र पेन ड्राइभको माध्यमबाट बुटेबल बनाउन सक्नुहुन्छ। मेरो आई बटनमा रहनेछन् ती भिडियोहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। तपाईँहरूले आफैले घरमा बसी बसी पेन ड्राइभलाई बुटेबल बनाएर आफैले विन्डोज सर्भरलाई इन्स्टलेसन गरेर तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ है। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकन थिचेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, किनकि तपाईँहरूलाई मैले भिडियो हाल्ने युट्युबमा पोस्ट गर्ने बित्तिकै तपाईँहरूको मोबाइलमा नोटिफिकेसन आउनेछ है साथीहरू। यहाँनिर चाहिँ हाम्रो 20% भएको छ है। यहाँनिर थोरै भिडियोलाई स्किप हुनसक्छ साथीहरू। यहाँनिर चाहिँ हाम्रो 40 हुँदैछ, 40 भइसक्यो। यहाँनिर हेर्न सक्नुहुन्छ 41, टाइम लाग्छ इन्स्टलेसनमा किनकि यसमा हार्ड डिस्क छ, त्यस कारणले टाइम लाग्ने भयो नै भयो। तर एसएसडी भएको भए चाहिँ अहिलेसम्म हुन्थ्यो है साथीहरू। हामीले एसएसडी छैन, त्यसैले हार्ड डिस्क छ, त्यसै कारणले यसलाई अलिक ढिला भएको छ है। यहाँनिर हेर्न सक्नुहुन्छ 50%, 51 भइसक्यो, 75। भिडियोलाई स्किप गरेको साथीहरू टेन्सन नलिनु होला। 91 भएको छ। भिडियोलाई स्किप गरेको छु है साथीहरू, स्किप गरेको छु। तपाईँहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है साथीहरू। तपाईँहरूले पनि र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला है साथीहरू। एउटा मिठो कमेन्ट चाहिँ छोड्नुहोला। यहाँनिर 97 भएको छ, 97 भएको छ। अब तपाईँहरू हेर्न सक्नुहुन्छ 97, 100 भइसक्यो, फुल्ली भइसक्यो है। हाम्रो चाहिँ इन्स्टलेसन काम भइसक्यो। अब हाम्रो इन्डाइरेक्ट अपडेट पनि भइसक्यो। अब फिनिसिङ अफ हुनु बाँकी छ है। यहाँनिर हेर्न सक्नुहुन्छ इन्स्टलेसन अपडेट र फिनिसिङ अफ है। हाम्रो चाहिँ अब रिस्टार्ट हुन्छ है, पिसी कम्प्युटर चाहिँ हाम्रो रिस्टार्ट हुन्छ, रिस्टार्ट हुन्छ है। हाम्रो पिसी हाम्रो रिस्टार्ट हुन्छ लगभग। फेरि रिस्टार्ट भयो, ओपन भयो, रिस्टार्ट भएर टाइम लाग्छ थोरै। 10 मिनटको भिडियो छ साथीहरू, 10-11 मिनटको भिडियो छ। तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला र पिसी तपाईँहरूले यो काम चाहिँ फुल्ली सिक्न सक्नुहुन्छ है। इन्स्टलेसनको कामहरू चाहिँ विन्डोज सर्भरको कहाँबाट डाउनलोड गर्ने, के गर्ने भन्ने कुराहरू मैले भिडियो बनाइसकेको छु, भिडियो हेर्नुहोला र इन्स्टलेसनको काम पनि तपाईँहरूले सिक्नुहुनेछ। यो भिडियो पुरा हेरेर सिक्न सक्नुहुनेछ। आफ्नो कम्प्युटर आफ्नो पिसीमा तपाईँहरूले सिक्न सक्नुहुनेछ है। त हाम्रो चाहिँ कम्प्युटर चाहिँ रिस्टार्टिङको काम हुँदैछ है। यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू। गेटिङ रेडी भनेको चाहिँ यहाँनिर हाम्रो चाहिँ रिस्टार्ट भएर अब हाम्रो चाहिँ केही कुराहरू यहाँनिर सेटिङहरू गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ तपाईँहरू भिडियोलाई अन्तिमसम्म। लोडिङ हुँदैछ है। फेरि रिस्टार्ट भयो, फेरि ओपन हुन्छ, फेरि रिस्टार्ट भयो है साथीहरू, फेरि रिस्टार्ट हुँदैछ है। यहाँनिर हार्डवेयरको काम चाहिँ यस्तै हुन्छ साथीहरू है। हार्डवेयर सफ्टवेयरको इन्स्टलेसन कामहरू चाहिँ टाइम लाग्छ अलि, तर काम चाहिँ सक्सेस हुन्छ एकदमै राइट। अब हामीले यहाँनिर युजर नेम र पासवर्ड राख्नुपर्ने हुन्छ। युजर नेम चाहिँ हामीले एडमिनिस्ट्रेटर छ भने चाहिँ पासवर्ड यहाँनिर admin123 @123 राख्दा ठिकै हुन्छ है। यहाँनिर फिनिस गरिदिन्छु, admin12123 है। यहाँनिर चाहिँ हाम्रो पासवर्ड भइसकेपछि यहाँनिर हामीले नेक्स्ट फिनिस गर्नुपर्ने हुन्छ। फिनिस admin123 है, फिनिस तर मानेन है। त्यसलाई पासवर्ड don't match भने म्याच भएन रहेछ, अगाडिको मिस्टेक भएको रहेछ।
फेरि ट्राई गर्छु, admin admn@123 है। यो चाहिँ हाम्रो पासवर्ड भयो। अब चाहिँ हाम्रो फिनिस अप हुन्छ है। अब चाहिँ पासवर्ड मिल्छ admin@123 है त। फेरि हेर्छु, सेकेन्ड हेर करेक्ट छ र फिनिस भइसकेपछि अब हाम्रो विन्डो खुल्छ है। कन्ट्रोल अल्ट डिलिट गरेर यसलाई अनलक गर्नुपर्ने हुन्छ। प्रेस कन्ट्रोल डिलिट पासवर्ड हान्नुपर्ने हुन्छ। अघि जो हानेको थियो त्यो पासवर्ड हानेर हामीले हान्नुपर्ने हुन्छ। ल साथीहरू, हाम्रो चाहिँ फाइनल्ली सर्भर 2019 चाहिँ हाम्रो इन्स्टलेसन भइसक्यो र हाम्रो पिसी पनि ओपन भइसक्यो। साथीहरू, तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर र कमेन्ट गर्नुहोला। ल है साथीहरू, आजको भिडियो चाहिँ इन्ड गर्न चाहन्छु। यहाँनिर थिम्समा आएर डेस्कटप आइकनलाई चाहिँ अल ओपन गरिदिन्छु है साथीहरू। ल डेस्कटप आइकन चाहिँ एप्लाई गरिदिने र ओके गरिदिने, यहाँनिर आइसक्यो। ल साथीहरू, भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा आएर कमेन्ट गर्न नबिर्सनु होला। साथीहरू, अहिलेको लागि चाहिँ हामी बिदा हुन्छौँ। धन्यवाद है साथीहरू, बाई बाई। ल है साथीहरू, भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएको।